खुब धेरै कुहिरो लागेको छ, हिउँ पनि एकदमै बाक्लो परेको छ। हामी छौँ सन्दकपुर यात्रा। हेर रमाइलो भइराखेको छ, खुब बाक्लो हिउँ परेको छ। हिजो धेरै हिउँ पर्यो,
लागेको छ। उता हेर्नु न हिउँ। आमा,
कति धेरै भयो। यहाँबाट स्की हान्नुपर्छ क्या सिधै तल।
त्यो नलागेको भए दामी देखिन्थ्यो नि, त्यसो नलागेको भए।
हँ हो, ए त्यो बाटो चाहिँ अघि त्यो बाटो पनि रहेछ नि दिपा, त्यो तल्लो बाटो, त्यो घुम्दै घुम्दै त्यहीँ जाने रहेछ। यो चाहिँ भारतको बाटो हो कि के हो? त्यो मानिसहरूले हामीलाई बिचको बाटो जानु ट्रेकको बाटो भन्दै हुनुहुन्थ्यो। यो बाटो चाहिँ भारतको हो कि नेपालको हो थाहा भएन। ऊ त्यो चाहिँ त्यहाँ पारी पनि बाटो देखिएको छ, सायद यो बोर्डर होला। एकदमै रमाइलो, एकदम धेरै हिउँ परेछ। तपाईँहरू विद्यार्थीहरू हो? तपाईँहरूको सरहरूले चाहिँ छिटो छिटो पठाइदिनु भन्नुभएको छ।
ए हो र,
एक दुईजना सरले चाहिँ गाडी जान ला भन्दै हुनुहुन्थ्यो है। राम्रो छ। तेर्सो हिँड्दा हिँड्दा पानी परेको रहेछ, घुँडालाई गाह्रो भयो।
यसको चाहिँ अलिक धेरै कस्तो रमाइलो हुँदो रहेछ यसो हिँड्दा। यत्तिकै हिँडेको हिँडै बाटै बाटो जाउँ हराउँ।
ल
हिउँ नै हिउँ, आहा रमाइलो, संसारको रमाइलो, स्वर्ग, आनन्द, मजा।
के ढुङ्गा हो यो? आमा हिउँ रहेछ हिउँ।
कस्तो अनुभूति भइराखेको छ त सन्दकपुरको बाटोमा।
आनन्द भइरहेछ सन्दकपुर जानुलाई। तर अब चाहिँ साह्रै नै बाक्लो हिउँ भेटियो, अब गाह्रो हुने भयो। अब चाहिँ साह्रै बाक्लो हिउँ है, पग्लिँदै गयो।
प्लास्टिक हालेको यहाँहरू देखाउनु नि।
नलेख न यार।
यहाँनिर चाहिँ कसले कसले नाम लेखेछन् हिउँमा नाम। तीर्थ श्रेष्ठको एउटा कविता पनि छ नि, हिउँमा हामीले आफ्ना नाम लेखिआयौँ, के भन्ने हो बिर्सेँ। कस्तो राम्रो कविता छ त्यो, सुनेछौ?
हिमालमा हिउँ पर्यो,
एकदमै बाक्लो बाक्लो हिउँमा हिँड्नु परेको छ आज। हिजो बेसमारी हिउँ परेको थियो। यहाँ कसले नाम लेखेको छ? ओ ए बा
हिउँमा लेखेको अक्षर त
यता हेर न, कहाँ गयो हौ, भेट्दिनँ त। ए अँ ल, ओए लडेँ यार झन्डै चिप्लेर।
हाय ओ लेखेका हामी केटाकेटी पहिरोभित्र
ल हेर त,
मुस्किल छ, चौरीलाई चोराउँदै दिन बित्छ। प्लास्टिकहरू लास्टै फालेका छन् फोहोरी मान्छेहरूले।
टिपेर झोलामा हाल न, डस्टबिनमा लगेर फालिदिनुपर्छ। यस्तो राम्रो ठाउँमा पनि किन मान्छेले फोहोर फालेका होलान्? अँ कहाँ यस्तो सजिलो बाटो छ त्यो त्यहाँ। हिँड न, सँगसँगै हिँड न।
अनि कि यसो गरौँ न, त्यो नबोलिकन हिँडेको मात्रै बनाउनु न, कस्तो राम्रो हुँदो र। ए हिँडेको पनि राम्रो हुँदो रहेछ। लु दर्शन गर्नु हुँदैछ। साउन्ड मात्रै पनि राम्रो हुन्छ क्या भिडियोमा भन्। हामी चोर बाटो छोडेर अहिले राजमार्गै राजमार्ग लाग्दैछ।
यो चाहिँ भारतको बाटो है गाइज,
एकपल्ट देखाउनु न राजमार्ग कस्तो हो।
राजमार्ग चाहिँ यस्तो छ।
यो एकदम गजबको राजमार्ग हो, हिउँवाला राजमार्ग।
यो चाहिँ इन्डियाको बाटो हामी हिँडिरहेको छौँ अहिले।
नेपालको बाटो त
ओ नेपालको बाटो आयो ऊ त्यो, ऊ त्यहाँ 10 गजा, ऊ पिलर पिलर
बिजुलीको पोल भेट्यो हुर्रे।
बिजुलीको पोल भने चाहिँ नेपालको बाटो आएको बिजुली हो त्यो, इन्डियाको बाटो बिजुली आएन अरे।
एकदमै बाक्लो कुहिरो लाग्यो, एकदमै बाक्लो कुहिरो।
त्यही भएर अहिले हामी नेपाल भारतको सिमानामा आइपुगेका छौँ।
ओहो, हामी 10 गज आइपुग्यौँ।
हो हो, हामी त्यहाँ पिलरमा गएर फोटो खिच्छौँ है। ओके,
ठाउँ ठाउँ आँखा पनि देख्न छोडे।
एकदमै बाक्लो कुहिरो लाग्यो। अनि त्यसपछि बाटो कता हो भनेर चाहिँ हामीलाई अब थाहा नहोला जस्तो छ। हिउँ नै हिउँ छ, एकदमै बाक्लो हिउँ छ।
अब हामी हिउँमा हराउने कोसिस गर्दैछौँ।
टरायो भने त
हामी घर परिवारबाट अलग भएर बैरागी जीवन व्यतीत गर्नेछौँ।
ए जे पायो त्यही नभन न। यहाँ हेर नेपाल भारत सिमाना बोर्डर। ओ धेरै बाक्लो हिउँ छ यो बाटो। नआऊ है तिमी, नआऊ है,
यहाँ बाटो हिँडेको थियो।
नआऊ नआऊ नआऊ। यो चाहिँ नेपाल भारत सिमाना, भारत 585, भारत 585। अनि यतातिर नेपाल चाहिँ कति हो ल, कतै 28/4 5 न राम्रोसँग नम्बर बुझिएन। हो हो, अँ यहाँ दुईवटा बाटोहरू देखियो। यो चाहिँ ठ्याक्कै 10 गजा रहेछ। यतातिर इन्डियाको चाहिँ उयो छ, यतातिर चाहिँ इन्डियाको मोटर बाटो छ भने यतातिर नेपालको मोटर बाटो छ। नेपालको मोटर बाटो, नेपालको बाटो भएर पनि धेरै मान्छेहरू आउनु हुँदो रहेछ, इन्डियाको बाटो भएर पनि धेरै मान्छे आउनु हुँदो रहेछ। यहाँनिर म उभिएको छु ठिक 10 गजामा पिलरमाथि, र दाहिनेपट्टि चाहिँ इन्डिया र देब्रेपट्टि नेपालको मोटर बाटो छ। एकदमै समानान्तर रेखामा गएको छ यो बाटो। दिपाजी उहाँ पुगिन्। बाक्लो हिउँ छ, कुहिरो धेरै लागेको छ।
हामीले मोटर बाटो थाहा पायौँ। हामीलाई तल बस्तीबाट हिँड्ने बेलामा बिजुलीको पोल नछोडिकन जानुहोस्, तपाईँ सन्दकपुर पुग्नुहुन्छ भन्नुभएको थियो। अहिले चाहिँ हामीले बिजुलीको पोल भेट्यौँ। एकछिन बिजुलीको पोल हराएको थियो, हामी इन्डियाको बाटो हिँडिराखेका थियौँ, त्यही भएर रहेछ। एकदमै बाक्लो कुहिरो लाग्यो, एकदमै बाक्लो। Thank you. अघि म आउन त आएँ, यहाँ त भाँसिने रहेछ धेरै। दिपा, दिपा भाँसियो यार हिउँले, पुरै भाँसिएर हिलो भयो। अब हिउँ जुत्ताभित्र पस्यो। नेपालको बाटो पुग्यौ तिमी? ल बधाई छ। यति बेरसम्म हामी इन्डियाको बाटो हिँडेका थियौँ, अब हामी नेपालको बाटो जान्छौँ है। लास्टै हिउँ पऱ्यो, आज पनि पर्छ होला हौ हिउँ। ओहो कति बाक्लो।
लखर लखर हिँड्नु गाह्रो पर्यो भन्दा भन्दै मरिसक्यो आशै, जे गर्दा सुख छैन ए मेरो बासै चाहिँ हिउँ छ। यहाँ चाहिँ के भएर हिउँ नभएको? हिमाल भएर हिउँ नपर्नु अचम्म। हेपेको होइन यसले हामीलाई हेप्ने, हिमालमा हिउँ नपर्ने। यो षड्यन्त्र हो। यो नेपाल हो कि इन्डिया हो? यो नेपाल हो होइन? भारततिर उता उता हिउँ परेको छ, नेपालमा चाहिँ हिउँ परेको छैन। हामीलाई हेपेको, नेपाल भनेर हेपेको, प्रकृतिले ठगेको हो यो। मान्छे सगरमाथा पनि चढ्छन्। सगरमाथा योभन्दा अप्ठ्यारो हुन्छ,
होइन त्यो धेरै सजिलो हुन्छ।
योभन्दा त अप्ठ्यारो हुँदैन होला सगरमाथा त।
हो त्योभन्दा अप्ठ्यारो त हुँदैन हौ सगरमाथा, साह्रै सजिलो हुन्छ चढ्ने।
चढ्छु म अब यतिचोटि मलाई यो चढिसक्यो भने चाहिँ सगरमाथा पनि चढ्छु म। उता पनि मोडारिएर आउँदैछ बादल, चारपट्टिबाट घेरेको छ।
हामीलाई हिमाल हेर्न नदिने रहेछ कि क्या हो
अब मेरो बर्गत पनि छैन, अब म सक्दिनँ हिँड्नु।
दिपा? यो युट्युबको टाइटल चाहिँ के राख्ने र भनौँ?
यो भनेको
अब दिपा दाहालले भनिन् अब सगरमाथा चढ्छिन् रे।
त्यो सगरमाथाभन्दा खतरा बाटो थियो होइन।
यो चाहिँ ठ्याक्कै सगरमाथा जाने त्यो एकदम अप्ठ्यारो त्यो उसको बाटो जस्तो छ, एकदमै अप्ठ्यारो। उतानिर एउटा काठे पुल पनि छ, अहिले हिउँ पग्लिसकेको छ यहाँनिर चाहिँ, त्यही भएर हामी ल
अब सगरमाथाको योजना बनाउँदैछौँ।
ल ल है म जाँदैछु है। भिडियो खिच्दै खिच्दै म लड्न पनि सक्छु, एकदम चिप्लो छ। ओ
अब त यति लास्ट राम्रो रहेछ नि।
दिपा तिमी सगरमाथा चढ्ने रे अब,
अब यति अप्ठ्यारो बाटो पार गरिसकेपछि सगरमाथा त चढिन्छ होला। खोइ त
छिटो जाउँ न, ऊ हावा चल्यो क्या अब एकदम गाह्रो हुन्छ। ल ल ल उडाउँछ है त्यहाँ, उडाउँछ तिमीलाई अब।
उडायो उडायो उडायो। ल त्यो चाहिँ सम्झिनु पर्ने।
चाउचाउ किन फ्यालेका होलान् मान्छेहरूले चाउचाउको फुल यस्तो फोहोरमा, सफा ठाउँमा फोहोर।
फाइनली हामी सन्दकपुर आइपुगेका छौँ। यतातिर नेपाली होटलहरू हुन्।
शेर्पा होटल।
दुईवटा होटल रहेछ, एउटा चाहिँ बन्दै गरेको होटल रहेछ। यो बाटो भयो, यतातिर चाहिँ इन्डिया हो। एकदमै गाह्रो तरिकाले हामी आइपुग्यौँ। हिउँ धेरै परेको थियो हिजो, यसकारण पनि हामीलाई गाह्रो भयो।
उता इन्डियाको बाटो हामी आएको नेपाल।
सन्दकपुर गाउँपालिका हार्दिक स्वागत गर्दछ। यो चाहिँ नेपाल भारत सिमानाको पिलर हो।
लुगा पहिला धुँ अनि घरे जाने हो त।
हामी आज यहाँ बस्नेछौँ यही होटलमा। हेरौँ।
शेर्पा होटलमा एकदमै मिठो लन्च, दिनको 2 बजे खाना पुग्छ। आलुमा चाहिँ किन नुन नलागेको?